सुकुम्बासीहरूले विराटनगरमा सोमबार प्रदर्शन गरेका छन्। काठमाडौँ लगायतका स्थानमा बिना विकल्प डोजर चलाएर बस्ती हटाइएको भन्दै विरोध स्वरूप प्रदर्शन गरिएको छ। साथै संयुक्त संघर्ष समिति मोरङले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै डोजर आतंक तत्काल बन्द गर्न माग गरेको हो। सरकारले संविधानले दिएको आवासको मौलिक हक उल्लङ्घन गरेको आरोप समितिको छ। समितिका संयोजक निशा किरण राईका अनुसार वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन र धनी पूर्जा वितरण गर्नुपर्ने भूमिहीन सुकुम्बासीको मुख्य माग रहेको छ। माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी समितिले दिएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
तराई क्षेत्रमा दिन प्रतिदिन गर्मी बढ्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार तराईका अधिकांश जिल्लामा यो वर्षकै धेरै तातो महसुस भएको छ। कोशी प्रदेशको राजधानी विराटनगर सहित पूर्वी तराईमा अझै गर्मी उल्लेख्य रूपमा बढ्ने विभागले जनाएको छ। पश्चिम तराईका नेपालगञ्ज, धनगढी, भैरहवा लगायत क्षेत्रमा अत्याधिक गर्मी बढेको महसुस भएको छ। विभागका अनुसार तराईका धेरै स्थानमा रातिको मौसम केही चिसो भए पनि अब दैनिक रूपमा दिउँसो गर्मी बढ्दै जानेछ। अत्याधिक गर्मीका कारण स्वास्थ्यमा असर पर्न सक्ने भएकाले दिउँसोको समयमा अनावश्यक रूपमा घाममा ननिस्कन, प्रशस्त पानी पिउन र बालबालिका तथा ज्येष्ठ नागरिकलाई विशेष सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। कोशी प्रदेश खेलकुद विकास बोर्ड 7 महिनादेखि सदस्य सचिव विहीन हुँदा खेलकुदका गतिविधि ठप्प जस्तै बनेका छन्। नेतृत्व चयनमा सत्तारूढ दलहरूबीच भागबण्डा नमिल्दा नियुक्ति प्रक्रिया रोकिएको हो। यसैबीच प्रदेश सरकारले अध्यादेश मार्फत बोर्डको संरचना परिवर्तन गर्दै 15 सदस्यीय बोर्डलाई 26 सदस्यीय बनाएको छ भने उपाध्यक्ष संख्या 1बाट 2 पुर्याइएको छ। बैठक वर्षमा 3बाट घटाएर 2 पटक मात्र गर्ने व्यवस्था गरिएको छ। बोर्डका पूर्व सदस्य सचिव हंसराज वाग्लेले संरचना विस्तारलाई राजनीतिक भागबण्डा मिलाउने प्रयास भन्दै आलोचना गरेका छन्। सदस्य सचिव पदका लागि विभिन्न नाम चर्चामा छन्। 7 महिनादेखि रोकिएको प्रतियोगिता र प्रशिक्षण कार्यक्रमले प्रदेशको खेलकुद विकास प्रभावित भएको छ। सामाजिक विकास मन्त्रालयले भने छिट्टै नयाँ पदाधिकारी नियुक्ति हुने दावी गरेको छ।